हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई स्वागत छ सुस्मिता भ्लगमा।
अनि यो सानो सानो गुडिया के भयो गुडियालाई?
गएर रोप्छौँ।
यहाँ पुन्चुङ्री आइछिन्।
बाबाले ड्याङ बनाइरहनु भएको है, हेर्नुहोस्।
अघि म गएको त झन्डै सापले नलिएर आएको।
यहाँ चाहिँ हामी चाहिँ आज गाउँ आएको छौँ। गाउँको नाम चाहिँ सुकौरा हो, हेर्नुहोस्।
हेर्नुहोस् यता हाम्रो
अब चाहिँ आलु रोप्नको लागि सबैजना रेडी भइसक्नु भएको। हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् यहाँ बेबुन कति क्युट थियो। कसलाई मन पर्यो कमेन्ट गर्नु होला।
कुटो त्यहाँ आलु गर्ने ठाउँमा थियो, खने ठाउँमा, आलु काट्ने ठाउँमा पुग्दैन आलु त।
हेर्नुहोस् यता हेर सानो बेबी
म पनि ल मेरो सानसँग।
पौडी भएर बसिरहेको छ। आलु रोप्नको लागि सबैजना रेडी भइसक्नु भएको है।
ए उता छ मैले राखेँ होइन।
हेर्नुहोस् उहाँ पनि उहाँतिर हुनुहुन्छ
कहाँ भन्दा चामल देखाइदे, चप्पल लाएर जाऊ।
उहाँ चाहिँ विदेशबाट आउनु भएको हो, दुबईबाट। यहाँ हेर्नुहोस् गाइजहरू गाउँ। म चाहिँ 3 वर्षपछि आएको छु यहाँ गाउँमा। हेर्नुहोस् अहिले त यस्तो भइसकेको छ, हेर्नु न कति राम्रो छ गाउँ।
लामो ड्याङ बनाउने मामा, अब यस्तो यस्तो बनाउने हो, यस्तो यस्तो ड्याङ बनाउने हो।
हेर्नु त है, कति वर्षपछि, 3 वर्षपछि आएको म चाहिँ। ल अब चाहिँ खन्न सुरु भइसक्यो, हेर्नुहोस्।
अब त्यो आलु रोपेको डामो कुल्चिने होइन नि।
हेर्नुहोस् आलु रोपिरहनु भएको।
भइसक्यो यहाँ।
भइसक्यो भइसक्यो।
गाउँघरमा चाहिँ यस्तै हो है गाइज।
गाउँघरमा त यस्तै हो, यस्तै।
यो गाउँको नाम चाहिँ सुकौरा परेको छ। अब धमाधम काम सुरु भइरहेको छ, हेर्न सक्नुहुन्छ। उहाँले ड्याङ बनाइरहनु भएको, उहाँले खनिरहनु भएको, ड्याङ बनाइरहनु भएको आमाले चाहिँ। आमा पनि आउनुभयो गाइजहरू, आइरहनु भएको उहाँ। अब हुनुहुन्छ,
नै म त आलु राख्दिनँ,
तपाईँलाई गाह्रो हुन्छ त्यो
हुँदैन,
ल्याउनु यता।
हेर्नुहोस् ल्याउनु ल्याउनु भनिरहनु भएको, डिस्कस गरिरहनु भएको उहाँहरू चाहिँ।
मलाई सजिलो हुन्छ आलु राख्नु पर्ने। नै नै मलाई
है गाइज, अब म नि एकछिन आलु रोप्छु। हेर्नुहोस् ड्याङ बनाइरहनु भएको उहाँले चाहिँ, उहाँ आलु।
सम्म बनाउनै पर्दैन नानी।
गाइजहरू मलाई चाहिँ आउँदैन, भर्खर भर्खर मैले सिकेको मात्रै हो है।
सानै छु भन न।
राम्रो कमेन्ट नगर्नु होला। भयो अब
भयो ल, तपाईँले थकेला हो, तपाईँले थकेला हो।
के भन्छ आउँदैन धेरै, भर्खर त गरेँ, के थकै लाग्नु भन्नु न,
माइजू चाहिँ यहाँ आलु के गर्दै हुनुहुन्छ अरे, कुपु कुपु राख्दै हुनुहुन्छ।
बोल्नु हुँदैन आमा।
आलु राखे यहाँ
यो चाहिँ हाम्रो माइजू है, कान्छी माइजू,
ज्वाइँलाई पठाउने होला त्यो।
हाम्रो मामा, कान्छो मामा। राख न, ऊ चाहिँ बहिनीहरू राख भन है।
उहाँ सबैजनाले आलु रोपिरहनु भएको है गाइजहरू। उहाँ चाहिँ बहिनीहरू भएको काम गर्नको झ्याउले
काम गर्नको झ्याउले।
हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो मम्मी परेछ,
ओइ मम्मी परेछ अरे मेरो, लौ यो चाहिँ मेरो मम्मी परेछ अरे।
मम्मी पर्नु भएको छ भन्ने के
आम्मा लौ मार्गो।
बुझ्नु कुरा है सानी, आऊ भनेर चाहिँ हेर्नु न गाइज। ए के भयो? यता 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 ऊ हेर गाइजहरू, ऊ चाहिँ मेरो मामाको छोरी। गाइजहरू म चाहिँ तल आएको, आलु रोपिरहनु भएको उहाँहरू चाहिँ यहाँ के गरेर हो यिनीहरू गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ।
यहाँ धमाधम उहाँहरूले पनि खनिरहनु भएको छ।
बहिनी
हेर्नुहोस्, के गरिरहेको तिमीहरू भन यहाँ।
हामी माटो खनिरहेको।
किन खने भन त?
त्यत्तिकै।
यता हेरेर भन त, यता ल, यता हेर त, हाई भन त, हाई।
त्यत्तिकै। हाई।
गुड।
त्यहाँ चाहिँ कमल रहेछ।
म चाहिँ माइजू के गर्नु भयो माइजू? ए लुगा सुकाइरहनु भएको यहाँ। हेर्नुहोस् यहाँ गाइस, हाम्रो गाउँ कस्तो राम्रो छ हेर्नु। हाम्रो गाउँको मेजिरा ऊ माथि हेर्नु पहाडमा, वा कस्तो राम्रो आयो। धमाधम खनिरहनु भएको उहाँहरू चाहिँ कस्तो राम्रो आयो हेर्नु गाइजहरू। अब म पनि खन्छु एकछिन है। हेर्नुहोस्, हेर्नुहोस्,
एकछिन म पनि
काम गर्छु है अब गाइज। काम सुरु भइरहेको छ। उयो चाहिँ च्याउबारी भयो गाइज। पख्नु यहाँभित्र गएर हजुरहरूलाई यहाँको नजारा पनि देखाइदिन्छु म एकछिन है गाइज। यहाँ चाहिँ च्याउ थियो है गाइज, छैन अहिले चाहिँ च्याउ। च्याउ थियो गाइज, च्याउ नै छैन अहिले। पुरै यस्तो भयो हेर्नुहोस् त, पुरै खै के पो भयो गाइजहरू। च्याउ पनि हेर्नुहोस् यहाँ यस्तो भयो पुरै। इस, पहिला कति फल्थ्यो गाइजहरू यहाँ च्याउ, यहाँ च्याउ यति फल्थ्यो नि गाइजहरू, तर यहाँको च्याउ एकदम मिठो हुन्थ्यो नि, कस्तो मिठो थियो, अर्ग्यानिक च्याउ। हेर्नुहोस् अहिले त पुरै के भयो कुहिएर सबै। हेर्नुहोस् यस्तो भए पुरै। अर्को पनि देखाइदिन्छु हेर्नु है तपाईँहरूलाई म च्याउको एकछिन है। सबै कति धेरै छ नि हेर्नु नि यहाँ चियाबारीहरू धेरै छ नि चियाबारीहरू त, तर यहाँको त झनै छँदै छैन भने गाइजहरू, छँदै छैन, अलिकति छैन, छैन नि यहाँ त धेरै नै। यस्तो भए हेर्नु त गाइजहरू, यस्तो भएर कुहिएपछि त के काम। हेर्नु न यहाँ यस्तरी कुहिए, यो हल्का हल्का च्याउ फलिरहेको यहाँ, यस्तो कुहिया के हेर्नु न गाइजहरू, यसरी कुहिया त। अनि हेर्नु त है गाइजहरू, यस्तो भएर कुहिया गाइजहरू। यो बारीमा, यो चाहिँ हाम्रो बारी हो, हाम्रो बारीमा यो च्याउ रोप्न दिएको हो हामीले चाहिँ गाइजहरू। यो चल्ला कति वर्ष भयो त्यो, 3-4 वर्ष भयो होला। खै कस्तो के भएको हेर्नु न यहाँ सबै गाइजहरू। उहाँहरू चाहिँ आलु रोपिरहनु भएको है, ऊ माथि हुनुहुन्छ पुरै यस्तो भए। यो हेर्नु न, यो झन् यो यस्तो भए हेर्नु त, त्यहाँ माथिबाट सबै च्यातिएर के गरेर उनीहरू आलु रोपिरहनु भएको गाइजहरू। हेर्नुहोस्, म चाहिँ यहाँ हाम्रो स्मिता सानीको भ्लगबाट बोलिरहेको छु। सानी चाहिँ काममा व्यस्त हुनुहुन्छ, त्यही भएर मैले चाहिँ सानीले मलाई भ्लग बनाऊ भन्नुभयो, मैले बनाइरहेको छु है गाइजहरू। हेर्नुहोस् के भयो सानी, के गरे के? No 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 no. ए किन रोकी सानी? मोमो चाहियो भने मोमो चाहिँ ऊ आउनुहुन्छ। ऊ त्यो येल्लो कुर्ता आउनुभयो। नाना सानी के गर्नु भयो मम्मी? तपाईँ पनि जाने हो? बहिनी हेरिदिन्छु म।
बहिनी हेरेर बनाउने, तिनीहरूको पनि बना न भाइ बहिनी।
हेर्नु उहाँ सानो यता आऊ त सानी। ल गाइजहरू, म चाहिँ यहाँ उनीहरूको कुरो टिपिदिइरहेको छु।
दुईटा कर।
होमवर्क गर्नु पर्दैन।
पनि कहाँ कुरो छ त?
कहाँ टिप्देऊ त,
एउटा मात्रै।
मेरो नि कुरो कहाँ कहाँ टिप्देऊ गाइजहरू।
म पनि छ।
अब म पनि आलु रोप्छु।
म पनि रोप्छु।
हुँदैन। कपाल कोर भने तिमीले किन नकोर्या?
बिर्सेछु। म रोप्छु।
कपाल पनि कोर्न बिर्सिन्छ।
आयो। मेरा कोदाला दे।
म चाहिँ सानीको भ्लगबाट बोलिरहेको हो गाइज।
कानेको मुखुरा।
यो चाहिँ मेरो भ्लग, मेरो यो भ्लग होइन, यो मेरो युट्युब उयो होइन, युट्युब च्यानल होइन, सानीको हो, सानीको युट्युब च्यानल हो। सानीको सट्टा मैले बोलिरहेको छु है गाइज। सानीको सट्टा मैले बोलिरहेको। ऊ चाहिँ मेरो आफ्नै बहिनी हो, मम्मीले भन्दा। ऊ चाहिँ अघिनको चाहिँ माइजूको छोरा हो। ल जाऊ।
कोदालो दिन्न।
उहाँहरू चाहिँ आफ्नो तालमा हुनुहुन्छ। यस्तो घाम लाग्यो नि गाइज, हेर्नु त कस्तो घाम लागेको। सब आफ्नै पारामा हुनुहुन्छ गाइज। म पनि रोप्छु आलु गाइज। एकछिन सानोलाई समातेर दिन्छु है। लिनु तपाईँ एकछिन समात्नु त। गरिम भइरह कस्तो कस्तो घाम चर्केको के।
त्यस्तोहरू सबै झिक्नु भएको, मैले त एउटा पनि झिकिनँ।
कस्तो भान्जी ढुङ्गाहरू
त्यो टुसाहरू नै, त्यो धानको जरा।
यो यस्तो
छैन झिके मैले त झिके होइन।
यहाँ चाहिँ कस्तो राम्रो माटो के है।
यो ठुलो भएन अर्को अर्को भयो, यतै हुन्छ त। अरू चाहिँ हो छोटो छ।
यहाँ चाहिँ के भइरहेछ गन्थन मन्थन सानो सानो।
आलु।
हाई भन
बा, यता छैन।
सदीक्षा, हाई भन त।
आइ गर फेरि, आइ गर्ने आइ आएको छैन फेरि तिमीलाई आलु हाले छैन यसमा।
आजको भ्लग चाहिँ पुरा उहाँले बनाउनु भएको छ।
कस्तो चिसो कि माटो।
पौसी रोपे हालेर
बाबा,
के भयो?
होइन होइन
अब भ्लग सिद्धिने सिद्धिने तर्फमा छ।
गाइजहरू, अब चाहिँ हामी अब एकैचोटि यो काम सकेपछि भेट्नेछु है। सब गोलो भयो।
दामी छ भ्लग त, वा के अरे भ्लग रे, दामी भ्यू कस्तो दामी छ भ्लग रे के, कस्तो दामी के यो भ्यू।
यो के थियो
आमा डेन्जर सुकोराको भ्यू है यो चाहिँ। मकवानपुर कति रे, गढी नम्बर 7 को भ्यू
गढी 7। मलाई कसरी थाहा भयो? मैले त्यत्तिकै भन्ने
हो।
तिम्रो घरै गढी साथमा छ।
थाहा भएन, बिर्स्यो, त्यत्तिकै भने मैले।
कस्तो दामी छ क्या है भ्लग।
आमा, तपाईँलाई सुस्मिता भ्लगमा स्वागत छ।
Thank you.
Mummy, तपाईँलाई सुस्मिता भ्लगमा स्वागत छ है।
Thank you.
आजु कहाँ जा? हेलो आमा, तपाईँलाई स्वागत छ सुस्मिता भ्लगमा। बोल्नु न के, यता हेर्नु, यता यता हेर्नु त,
के भनेर बोल्नु त खोइ, के भनेर आलु रोपे यहाँ आलुको ड्याङ पारे।
यता हेर्नु त। सुस्मिता, सुस्मिता माइजू, तपाईँलाई सुस्मिता भ्लगमा स्वागत छ।
के त्यहाँ त रोपेको छैन के लानु पर्यो?
तपाईँलाई स्वागत छ।
अब एउटा।
प्रसिद्ध यता हेर त, हाई भन, हाई।
हाई।
यता हाई गर सदिच्छा, तिमी नि यता हेरेर गर्नु पऱ्यो नि त।
हाई। हाई।
छोटो सानो बोट हाले कि
हेर्नुहोस् बारी यति ठुलो छ नि, सबमा आलु। यो चाहिँ तोरी बारी हो है, यो सबै यति।
भित्र गएर सब देखाइ।
1000 सब्सक्राइब पुऱ्याइदियो, त्यसपछि चाहिँ पैसा आउनु सुरु हुन्छ।
हुन्छ, उयो माथि धुले राम,
जग्गाले
उयो माथि घुम्न जाने कि हिँड्नु न
कहाँबाट के छ त्यहाँ?
होइन?
तोरी बारी रहेछ। ऊ त्यो फुले नि, ऊ तोरी
खै थाहा नै छैन।
मजाले।
यहीँ जाऊँ न माथि। कस्तो लागिरह तपाईँलाई?
यो चाहिँ मेरो छोरी हो है, रमाइलो लागिरहेको छ।
कति वर्षपछि आउनुभएको तपाईँ मामा घर?
म 3 वर्षपछि 3 वर्षपछि आइयो।
3 वर्षपछि। 3 वर्षपछि। कस्तो हावा आउने
भिडियो चाहिँ भइरहेको छैन।
छ
यो चाहिँ कसको घर?
यो बिग्यो अङ्कल। कस्तो हावा चलिरह जाडो महिनामा नि।
झन् चिसो हावा।
गर्मीमा त कस्तो शीतल हुने कि गाउँतिर।
माथि माथि जानुपर्ने बाफ्रे।
अनि त्यो माथि कस्तो राम्रो भ्यू आइरह। फर्क्यौँ,
नि फर्केको
भिडियो बनाउनु भएको रहेछ त।
क्यामेरा स्टिक
घाँस काट्न आउँछ तपाईँलाई?
आउँछ नि, किन?
आउँछ?
यो रुख त चढ्न आउँछ, उयो ठुल्ठुलो रुख खोइ यहाँ छैन रहेछ हौ।
छैन।
ऊ त्यो ठुलो रुखमा चढ्न आउँछ। पहिला डेन्जर चढ्थ्यो।
त्यो च्याउको हेर्नु त उयो सबै कस्तो पुरै अहिले त च्याउ पनि सबै उयो च्याउको उयो नि कुहिया भएर होला, सबै च्यातिसक्यो उता देखाइ।
फेरि छानो लाउँछ होला। भूत जस्तो भएको हामी यहाँ कपाल। तिम्रो त बरु च्यापिया राम्रो छ।
त्यत्तिकै। हजुर,
मेथी के गर्ने? मेथी नि उम्रिन्छ? ल जाउँ।
मेथी छर्न चाहियो अरे गाइस। अब हामी लिन गइरहेछौँ किचनमा।
यो के को रुख हो?
भूत जस्तो भइरह।
कफी हो कि होइन?
होइन कफी
कफी त यो पो हो क्या हो?
त्यो त आँपको
आँप होइन?
होइन होइन होइन, त्यो होइन कि तेजपत्ता हो, तेजपत्ता।
ए तेजपत्ता हो क्या? सुके अलि छिपेपछि त्यसो देख्ने।
यो चाहिँ मामा घर हो है, यस्तो हो।
हाम्रो दुईजनाकै मामा घर।
दुवैको मामा घर
ब्याक क्यामेराबाट बनाएर यहाँ चाहिँ दामी भ्यू आउँछ होला किनभने घाम पनि धेरै लागेन, बाहिरबाट मात्रै छ, भित्रबाट छैन।
थाहा छ होला,
गोटै गोटा भाटामा मेथी,
पोकोमा छ भन्नुभएको थियो, त्यही होला
यो मेथी गाइस थोरै छ,
मेथी। गाइजहरू अब चाहिँ हामी चटपटे बनाउँछौँ। हेर्नुहोस् हाम्रो चाहिँ खाजा आज चटपटे बिना प्याजको है गाइज।
बिना प्याज बिना के अरे लेमन। कटिङ गर्नै आउँदैन हौ यसले त।
लेमन हालेर, लेमन हालेर भने चाहिँ के हुँदैन बरु, प्याज चाहिँ छैन कि गाइज। यो चाहिँ गाउँ हो, यहाँ चपिङ बोर्ड सपिङ बोर्ड केही छैन, सबै हाले सिधै आउँछ है।
तपाईँको प्याज दिनु र के दिएको
कटिङ भइरह है टमाटर
सबै झऱ्यो।
कटिङ। अब खोर्सानी हाल्छौँ। पिरो होइन कि रेड कलरकोमा थिचेको त?
रेड कलरमा थिच्यो।
ल फेरि
बस तिमी यहाँ, यहाँ बस न।
छुट्टै हाल्नु पर्दैन, यो पिरो हुँदैन कि। कति हाल्नु?
भयो पुग्छ होला। यो अमिलो
दिदी उयो रेड आएको छ हेर्नु त, हेर्न एकचोटि उयो बन्द गरिदिउँ।
धेरै अमिलो हुन्छ होला।
बन्द गरिदियो, बिचमा थिच्यो, बिचमा थिचिदियो एकचोटि भयो।
थिचेको छ अनि थिच्दी भयो भन।
लग्यो ल
पुग्छ पुग्छ।
रमपम चाउचाउ पऱ्यो है, बन्द गरिदियो बाबु।
बन्द गरिदिउँ।
तपाईँ र म चाहिँ यसमा खाऊँ न। अब म कचौरा लिन्छु है गाइस, बाँड्नु पऱ्यो कचौरो।
नुन लायो?
सबै लान्छु, चम्चा नि लानु पर्यो नि।
खाएर हेर न, नुन लागेको छैन।
अर्को झार्दिनँ।
पुग्छ त्यत्रो?
त्यति धेरै हो।
यो यसरी यसरी सर्दिन, सर्दिन दिदी।
ल ल जाऊ,
हजुर, अब अलिकति।
के गर्ने, भाँचिन्छ।
ल ल।
अब त भाँचिन्छ नि।
आमा,
यो कान्छी आमा
खाने कि नखाने? नखाने।
को नखाने रे?
बाबा र आमाले
अभि
अहिले एक हान्छु भन्नु
हालिदिनु हामीलाई।
भाइ।
पह पहिला बाँड्ने अनि फेरि बढिरह्यो भने निदिने है।
ल ल साँच्चै त गयो। अब एकचोटि माग्न आएकोदेखि पनि गएछु, भरिहाल्दा ह्या मरेछु त।
ल गएँ।
भाउजूलाई, दिदीलाई, मम्मीलाई। मामा माइजू नखाने हो?
नखाने रे छोड्दैन। आमा सबैजनाले लिएर गएको है मैले। घामले कस्तो ब्लर आइरह है क्यामेरा चाहिँ मेरो।
कराउने मान्छे नगर्नु भयो भने के यहाँ खाएर बस्यो होइन?
एउटा धमाधम काम चलिरहेको थियो, यहाँ खान आउनुभयो।
धमाका छ।
अर्काको भात खाने होइन हौ यहाँ। यो दुइटा चाहिँ हामी दुइटालाई केमा खाने हजुर?
छोरी यति खाने, यति खानु न।
उबारे
बस न
बसेर खाम। ए यहाँ आउनु त, यहाँ आउनु न, चप्पल यसो गर्नु न, यसरी यहाँ राख्नु यसरी।
यहाँ।
यहाँ चटपटी खान लाग्नु भएको हाम्रो माइजू।
गाडी आएको छ बाबु, यता आऊ।
यहाँ हेर्नु भाइ, सबैजना खाइरहनु भएको चटपटी।
यहाँ
आमा र बाबा चाहिँ नखाने रे, मन पर्दैन उहाँहरूलाई धेरै। सानी नि यहाँ बसेर खाइरहनु भएको। हेलो भन्नु।
बाबु यहाँ आउन।
यहाँ म छु, म पनि खान्छु है।
खोइ गाडी देखाएको छैन कि?
अब
खाने के खाने त माइजूहरूले?
सबजनाले खाइरहनु भएको छ।
केही पनि नखाने म त। धारामा आइरहेछ कराएको।
प्याज नभएको चटपटी गाइजहरू
प्याज भए अलिक मिठो हुन्छ है।
मिठो भएन त।
भयो।
ल आऊ सप्रेसी च्याउ जानु त, ल ल सती नि कस्तो राम्रो आइरहेको हेर्नु न बारीहरू। कस्तो घाम आएको अनुहारमा। मिठो थियो चटपटी।
मिठो थियो।
रुगा खोकीले कहिले नछोड्ने भयो। आमै आमै कहाँको पानी होला है यस्तो यो?
आमा वहीँ हो कि माथिको
पानीभित्र गइसक्यो।
मा हाम्रै घरको पानी होला है, त्यही युज गरे
ऊ त्यहाँबाट आइरह।
हो, हाम्रै घरको, हामीले उयो दियो।
बहिनीको चप्पल भिजिसक्यो सबै।
ल यहीँ आम भने गाइजहरू, आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। अब भिडियो पनि लामो भइसकेको छ। हजुरहरू सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching video and bye.